लूकाको किताब 15 अध्याय 11 अनि 14 पदसम्म ल पढौँ। अनि उहाँले भन्नुभयो, कुनै एउटा मानिसका दुई छोरा थिए। तीमध्ये कान्छो चाहिँले आफ्नो बाबुलाई भन्यो, पिताजी, सम्पत्तिको मेरो भाग पर्ने अंश मलाई दिनुहोस्। अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए। अनि धेरै दिन नबितिकनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो। त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो। अनि त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि अनिकाल, ठुलो अनिकाल पर्यो, त्यसलाई अभाव पर्ने भयो। अघिबाटै हामीले प्रार्थना गरिसकेका छौँ। अब कुनै पनि मान्छेले अघि हामीले सुनेको सुसमाचार अनुसार प्रभुलाई ग्रहण गर्छ भने ग्रहण गरिसकेपछि परमेश्वरको सन्तान हुन्छ, छोराको अधिकार पाउँछ, छोरीको अधिकार पाउँछ अनि मण्डलीभित्र आउँछ। तर पहिला त ग्रहण गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। म हिँडेको बाटो उल्टा रहेछ, म अहिलेसम्म यत्रो कुबाटोमा हिँड्दा पनि परमेश्वरले मलाई खप्नु भएछ, ढिलो हुँदै रहेछ, छिटो छिटो ग्रहण गर्नु पर्यो भनेर ग्रहण गर्यो भने, पश्चाताप गर्यो भने, येशू ख्रीष्टको रगतलाई कबुल गर्यो भने अनि मण्डलीमा आउन थाल्यो भनेदेखि चाहिँ अब उसले मण्डली भेटायो, आयो। आइसकेपछि अब मेरो पछाडि भन्नुहोस्, चर्चभित्र भन्नुहोस्। अब चर्चभित्र आइसकेपछि त्यहाँ फेरि संसारसँग शैतानले बस्न दिँदैन। शैतान चाहिँ शत्रु हो। यसले बल्ल बल्ल जीवनको पुस्तकमा नाम लेखायो, स्वर्गीय राज्यको भागीदार भएको छ यो, स्वर्गको स्कुलमा न्यू जेरुसलेममा जान थाल्यो यो, यसलाई चाहिँ स्कुल नगएर म खोला खेल्ने बनाउँछु, यसलाई चाहिँ तल म अलगेरी घारीतिरै कुदाउँछु भन्ने चाहिँ शैतानको चाहिँ बहुत ट्रिक्स हुन्छ। त्यसले गर्दा चर्चमा आउने बित्तिकै दुई भाइ छोराहरू देखिन्छन्। कुन भाइ? हवस्, त्यो चाहिँ चर्चको नक्सा हो। अब दुई भाइ छोरामा चाहिँ कुन चाहिँ भाइले प्रभुलाई रिझाउने, कसले परमेश्वरलाई खुसी पार्ने भन्दा चर्चभित्र चाहिँ संसारभरिको चर्चको क्रिस्चियनहरूलाई दुई भागमा बाँड्न सकिन्छ। कान्छो भाइ भन्नुहोस् सबजनाले, ठुलो भाइ भन्नुहोस्, ठुले भन्नुहोस् न, बिर्सिँदैन, ठुले र कान्छो। अब यो ठुले र कान्छोमा चाहिँ एटिच्युड भन्छ, नियत। संसारभरिको क्रिस्चियनलाई विभाजन गर्नु परेन, खालि दुई भागमा बाँड्न सकिन्छ, एउटा ठुले एउटा कान्छो। अब सबैले जानेको हुन्छ ठुले नै राम्रो हो भनेर, ठुले साह्रै राम्रो, ठुले साह्रै राम्रो भनेर जानेको हुन्छ। कान्छो त भाँड भैलो, त्यसले चाहिँ अब के गरेन र? त्यो संसारमा चाहिँ मैले भने फेरि पनि दोहोऱ्याएर भन्छु, क्रिस्चियनलाई विभाजन गर्नु पर्यो। उद्धार मुक्ति पाएको क्रिस्चियन है, सबै क्रिस्चियन है, उद्धार मुक्ति पाएको क्रिस्चियन कुनै पनि मण्डलीलाई समातेर आउँछ भने त्यहाँ चाहिँ ठुले र कान्छो हुन्छन्। अब ठुले र कान्छोमा चाहिँ कान्छो भनाइ चाहिँ के रहेछ भनेदेखि चाहिँ 12 पद पढ्दैछु। तीमध्ये कान्छो चाहिँले आफ्ना बाबुलाई भने, पिताजी, सम्पत्तिको मेरो भाग पर्ने अंश मलाई दिनुहोस्। अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए। हेर्नुहोस् त, पिताले पनि पस्नै पर्छ त्यहाँ त यहाँ भन्नुभयो। हाम्रो परमेश्वरको चरित्र हेर्नुहोस्। कुनै पनि मान्छेले मण्डलीमा आएर मण्डली छोडेर बाहिर जान चाहन्छ, तमासा देखाउन चाहन्छ भनेदेखि परमेश्वरले अघिबाटै बाइबलमा वचनमा लेखिदिएको हुन्छ। 2-4 हप्ता चर्च आइसकेपछि उसले सुनेको हुन्छ, जडक्सी खानु हुँदैन, क्रिस्चियनले व्यभिचार गर्नु हुँदैन, क्रिस्चियनले अफिसमा झुटो प्रकारको स्टेटमेन्ट साइन गर्नु हुँदैन, क्रिस्चियनको एउटै मात्रै श्रीमती हुनुपर्छ बिहा गरेको मान्छेको, क्रिस्चियनले क्रिस्चियनको बिचमा उद्धार मुक्ति पाएको मान्छेको बिचमा मात्रै बिहा गरेको गर्नुपर्छ। बेसिक मौलिक कुरा, फन्डामेन्टल कुराहरू बुझिसकेको हुन्छ। बुझ्दा बुझ्दै पनि संसारमा कति क्रिस्चियनहरूले सिमाना नाघेर जान्छन्। अनि कान्छो चाहिँले के भन्यो, मेरो भागमा पर्ने दिनुहोस् मलाई भन्यो। अब के के हुनसक्छ भागमा पर्ने भनेदेखि चाहिँ अब बल, बुता, सम्पत्ति, हावा, पानी, यो सबै पृथ्वीतलको जति कुराहरू छ मेरो चाहिँ म लान्छु अथवा म खुसी गर्छु, मेरो राजी खुसी हो भनेर ऊ निस्क्यो। अच्छा, जेठोले चाहिँ बहुत वर्ष सेवा गर्यो भनेर यहाँनिर लेखेको अलिकति पाइन्छ। मलाई यहाँनिर सघाउनुहोस्, कति वर्ष सेवा गरेछ भनेदेखि चाहिँ यहाँनिर आउनुहोस्, 29 पद पढ्नुहोस्।
अनि उसले जवाब दिँदै आफ्ना बाबुलाई भन्यो, हेर्नुहोस्, यति धेरै सालदेखि मैले तपाईँको सेवा गरिरहेछु र तपाईँको आज्ञा कहिल्यै भङ्ग गरिनँ, तर पनि मेरा साथीहरूसित आनन्द मनाउनका निम्ति तपाईँले मलाई एउटा बाख्राको पाठो धरी कहिल्यै दिनुभएन।
है, सुन्नुहोस्, अब कान्छो छोरोलाई बाइबलमा फेरि 500 पाउँछ है। कान्छो छोरोलाई बाइबलमा कुन चाहिँ अध्याय भन्न मिल्छ? रोमीको किताबमा भन्नुहोस्। 3 सेकेन्ड, 500। सबजना भन्नुहोस्, रोमीको किताब 1 अध्याय भन्नुहोस्। अच्छा, ठुले जेठा छोरालाई रोमीको किताबमा कुन चाहिँ अध्याय भन्न पाइन्छ? 500, 3 सेकेन्ड, 2 अध्याय भन्नुहोस्। पैसा त एउटै, मेरो त नमासिने रहेछ। सुन्नुहोस् है, अब कसरी भन्दा रोमीको किताबमा आउनुहोस्। अब ठुले र कान्छो त्यहाँ झुल्किन्छन्, हेर्नुहोस्। रोमीको किताबमा आउनुहोस् त। अब यो चाहिँ क्रिस्चियन मण्डलीभित्रको कुरा गर्दैछौँ है हामी सबजना। अब रोमीको किताब 1 अध्यायमा एउटा पापी मान्छेको नक्सा छ हो। अब पापी मान्छे भनेको चाहिँ परमेश्वरलाई जानेर पनि चिनेर पनि महिमा दिएन भनेर 21 पदमा लेखेको छ। पढ्नुहोस् कसैले।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
अब सुन्नुहोस् ल, कान्छा छोराले खुलेआम भन्नु सबजनाले, खुलेआम ओपनली के गरे? खुलेआम। कान्छा छोराले लुकाएन क्या। कान्छा छोराले बाइबल चेपेर एकदमै विश्वासी जस्तो एक्टिङ गरेर हिपोक्रिटिकल एक्टिङ गरेन। कान्छा छोरा आउट एन्ड आउट भन्नुहोस् त सबजनाले, आउट एन्ड आउट। उसले के गरिदियो? सिधा सिधी गाउँ समाजको अगाडि सम्पत्ति उडाएर परदेशमा गएर नाना भाँतिको जीवन बितायो। त्यसले गर्दा रोमीको किताब 1 अध्यायमा चाहिँ कान्छा छोराको नक्सा छ। के छ भन्दाखेरि चाहिँ 1 अध्यायको 29 पददेखि 31 पद पढ्यो भनेदेखि चाहिँ खुलेआम मान्छेको पाप यस्तो हुन्छ। कतिजनाको क्रिस्चियनको पढ्नुहोस्।
सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपुर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेकीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू। यस
हो, हेर्नुहोस्, वास्तै ओपनली संसारमा क्रिस्चियनहरूले यस्तो पाप गरेका हुन्छन्। अन्य जातिको त कुरै छोडिदिनुहोस् न, अन्य जातिको त एडमिसनै भएको छैन, त क्रिस्चियनहरूको पनि यस्तो ओपन पाप हुन्छ। यसलाई कान्छो छोरा, त्यसले गर्दा कान्छा छोराले ओपनली खुलेआम त्यस्तो पाप गर्यो। त्यसले गर्दा खुलेआम यी पापहरू मानिसमा देखिन्छ। अच्छा, जेठा छोराले यस्तो केही गरेको कुरो छैन। जेठा छोराले बहुत वर्ष सेवा गरे अरे, वचन भुइँमा खस्न पनि दिएन अरे जेठा छोराले। भनेपछि एउटा बाइबल बोकेको, चिटिक्कै कपाल हेयर स्टाइल पनि राम्रो भएको, दिदीबहिनीहरू पनि एउटा सेतो साडी लगाएको, ढुक्कै अरू विश्वासी आउनुभन्दा अगाडि नै अघि आएर प्रार्थना गरिसकेको, मङ्गलबारको प्रार्थना नछोड्ने, बुधबारको प्रार्थना नछोड्ने, पैसा पनि सबै कुराको निम्ति प्रभु घरमा ल्याएको ल्याएकै गर्ने, नम्बर 1 एकदम दामी चिटिक्कै परेको विश्वासीलाई कल्पना गर्नुहोस् एकछिन। एकछिन दिमागमा त हाम्रो इमेजिनेसन त गर्दा भयो नि, सेतो साडी लगाएको ढुक्कै आउने बहिनी दिदी, तपाईँले हत्तपत्त केहीमा मिस्टेकै हत्तपत्त नभेटाउने, मङ्गलबारको प्रार्थना सुरु हुनु कहाँ छ भन्छ, अघिदेखि आधी घन्टा अगाडि आइहाल्ने भनेपछि त अब छक्कै पर्छ नि त मान्छे त। दाजु पनि त्यस्तै छ, अब आम्मामा एकदमै त्यो ब्रदर पनि चट्याक चिटिक परेको छ। तर सुन्नुहोस् है कुरा, सुन्नुहोस्, चर्चभित्र एउटा ढुक्कै सङ्गति आउँदैछ भनेर हुरुक्क पनि हुनु हुँदैन, सेतो साडी लगाइन् भनेर हुरुक्क हुनु हुँदैन, मङ्गलबार बुधबारको प्रार्थना एउटै छोडिदिनु भने हुरुक्क हुनु हुँदैन। मान्छे हुरुक्क हुन्छन्, परमेश्वर हुरुक्कै हुनुहुँदैन। यो चाहिँ बुझ्नु पऱ्यो चर्चभित्र आइसकेपछि। त्यसले गर्दा परमेश्वरले चाहिँ के हेर्नुहुन्छ भनेदेखि चाहिँ कान्छा छोराको पनि भित्र हेर्नुहुन्छ, जेठा छोराको पनि भित्र हेर्नुहुन्छ। कान्छा छोराकोमा पनि हिँड्ने बेलामा के भन्यो भने चाहिँ म आई भन्नुहोस्, मलाई भन्नुहोस्। कान्छा छोराले हिँड्ने बेलामा त्यो शब्द निकाल्यो, म मलाई। सुन्नुहोस्, जेठा छोराले कहिले भनेन म र मलाई, तर जेठा छोरा त सेवा गरेको गरेकै गरेको गरेकै गरेको गरेकै थियो, तर म र मलाई चाहिँ मुटुमा लुकाएर राखेको छ। केमा राखेको छ भनेन। त्यसले गर्दा सुन्नुहोस् है, अब राम्रो बाइबलको कुरा बुझ्नु पऱ्यो नि त, हो। फेरि लुका किताब 15 अध्यायमा आउनुहोस्।
लुका किताब 15 अध्यायको 29 पदमा पढ्नुहोस्।
अनि उसले जवाफ दिँदै आफ्ना बाबुलाई भन्यो, हेर्नुहोस्, यति धेरै सालदेखि मैले तपाईँको सेवा गरिरहेछु र तपाईँको आज्ञा कहिल्यै भङ्ग गरिनँ, तर पनि मेरा साथीहरूसित आनन्द मनाउनको निम्ति तपाईँले मलाई एउटा बाख्राको पाठोधरी कहिले दिनु भएन।
ल हेर्नुहोस्, 50 वर्ष सेवा गरेछ तर मनमा तितो राखेर 50 वर्ष सेवा गरेछ, साह्रै भित्रबाट खुसी छैन रहेछ। त्यसले गर्दा कान्छा छोराको पनि आउट एन्ड आउट मलाई थियो, जेठा छोराको झन्डै देखिएन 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 देखिएन। तर एक दिन प्रेसर दिएको त निस्कियो। प्रेसरमा भन्नु सबजनाले, प्रेसर दिँदा मात्रै निस्किन्छ विश्वासी चाहिँ कस्तो हो भनेर हो। अब यो कुरा तपाईँले बुझ्नको लागि चाहिँ एउटा अब नमुना सोच्नुहोस्। परमेश्वरले यो विश्वलाई यस्तो प्रकारले सृष्टि गरेको छ। अब विश्वको कुरा त अब माथिकै भइगयो, पृथ्वीकै कुरा गरौँ। पृथ्वी घामको वरिपरि घुम्छ। सबजना सुन्नुहोस् है, पृथ्वी चाहिँ के को वरिपरि घुम्छ अरे भन्नुहोस् त? घामको वरिपरि घुम्छ। तर हामीले कहिले घुमेको त देखेको छैन। अब त्यसरी घुम्नु भनेदेखि त मकैबारीमा काँटा समाउँदा समाउँदै रहनु न भएर लड्नु पऱ्यो, त्यस्तो लडेको पनि छैन हो, केही घुमेको छैन, भाँडा पनि घोप्टेको छैन, दुध पनि पोखिएको छैन, सबै ठिकै छ। तर पृथ्वी चाहिँ घामको वरिपरि घुम्छ। पृथ्वी आफै पनि घुम्छ। जस्तो अब बुझाउनको लागि सिटी क्यासेट हुन्छ नि, गोलो सिटी क्यासेटलाई कसरी यस्तो गरेर फ्याँकिदियो भनेदेखि सिटी क्यासेट चाहिँ यसो गर्दै जान्छ कि फेरि घुम्दै जान्छ भन्नुहोस्, फेरि घुम्दै जान्छ र झन्डै झन्डै रुखको यताबाट पनि घुमेर आउँछ। त्यसले गर्दाखेरि त्यसरी नै पृथ्वी आफै पनि घुम्छ अरे, अनि घामको वरिपरि घुम्छ। तर अब मानिलिउँ मान्छेले चाल पाएनन्, पृथ्वी घुमेको देखेन, मकै गोड्दा पनि देखिँदैन, बाहिर जाँदा पनि देखिँदैन, केही घोप्टेको पनि छैन भन्दैमा मान्छेले त्यस्तो खालको ज्ञान लगायो भन्दैमा पृथ्वी नघुमेको चाहिँ होइन, घुमिरहेको छ। अब कुरा के आयो भनेदेखि चाहिँ धेरै वर्षसम्म मान्छेले के गरे भनेदेखि चाहिँ यो पृथ्वी घुमेको होइन, साइला घुमेको होइन, खुद मैले देखेको चिया खाँदा हेरेको घाम पो घुम्दै थियो त भनेर देखाउँछ एउटाले। हो कि होइन? आइज त साइली, आइज त हेर्दा होइन भने आइज आइज हेर। अन्त मकै गोड्दा गोड्दै घाम पो स्वाट्टै उँधो गयो। अब कुन चाहिँ कुरालाई विश्वास गर्नु? घाम साँच्चीकै त्यो डाँडादेखि उँधो गयो, तल पिपलेको बोटदेखि उँधो गयो घाम, हो, पिपले डाँडादेखि उँधो गयो। अब मान्छेले भन्दैछन् पृथ्वी घुम्दैछ भनेर, होइन, घामै घुमेको। 1500 वर्षसम्म पत्ता लगाउन सकेन, 1500 वर्षसम्म। अनि 1500 भन्नाले यता एडी भनेको 1500 शताब्दीमा कोपर्निकस भन्नुहोस् त भन्ने एउटा मान्छे जन्मियो। त्यो मान्छे त्यति बेलाको वैज्ञानिक, त्यति बेला उसले पत्ता लगायो, लु बाफ्रे बाफ, मैले सम्झेको थियो मकैबारीबाट हेर्दा घाम पो पिपलेको डाँडाबाट उँधो झरेको देखेको थियो, होइन रहेछ, घामको वरिपरि पो पृथ्वी घुम्दो रहेछ त भन्दाखेरि कोपर्निकसको घिच्रोमा तरवार आइगयो। अरे मूर्ख कुरा गर्छस्, सारा संसारले देखेको छ पर पिपले डाँडामा मुनि घाम डुबेको, घामै घुम्दैछ, तँ ठुलो बाठो कुरा गर्छस् भनेर चाहिँ कोपर्निकसको घिच्रोमा के आयो भन्न सबजनाले मार्न आँटिहालेको थियो। तर कोपर्निकस बाठो यसो भन्यो, ल न त ल, अब मैले केही भएर रिङ्गटा लागेर त्यस्तो देखेँ होला, अब पृथ्वी घुमेको देखेँ होला, तर मलाई चाहिँ अब के भएको हो, बौला भएको हो कि क्या हो, पृथ्वी नै घुमे जस्तो लाग्यो भनेर चाहिँ तरवार उठाएर क्या बाठो नि मान्छे। किन त्यसो भन्दैखेरि अब हो कि होइन भनेर मर्नुभन्दा त केही पाउँदैन हो। त्यसले गर्दा कोपर्निकसको टाउको त्यसरी जोगिएको छ। भन्नु मतलब 1500 शताब्दीमा मात्रै पत्ता लागेको घामको वरिपरि चाहिँ पृथ्वी घुम्दो रहेछ। अब कुरा के बुझ्नु पऱ्यो भनेदेखि चाहिँ यो विश्वलाई राम्रो प्रकारले हेऱ्यो भने चाहिँ यो विश्व, घाम, जुन, तारा, नक्षत्र जति पनि विश्व युनिभर्स छ यो सबै घुम्छ। घुम्दाखेरि चाहिँ बाइबलमा लेखेको अनुसार चाहिँ परमेश्वरको वरिपरि घुम्नुपर्छ। सबजना भन्नुहोस्, के को वरिपरि? भनेपछि परमेश्वर चाहिँ केन्द्र हो भन्नुहोस्। क्रिस्चियनले बुझ्नुपर्छ यस्तो कुरा, परमेश्वर चाहिँ के हो? केन्द्र हो। सुन्नुहोस्, मानिलिउँ यो जुन चाहिँ ग्रह नक्षत्र छ, यो सोलर सिस्टम छ, यो सोलर सिस्टममा पृथ्वीले भनेछ अरे एक दिन म चाहिँ इच्छा लाग्दैछ अर्को महिनादेखि छुट्टी बस्छु, घुम्दिनँ। सबजना भन्छ के गर्दिनँ भन्यो अरे, के बस्छु अरे, छुट्टी बस्छ अरे भन्यो अरे उसले, घुम्दिनँ घुम्दिनँ म, किन घुम्नु बिना बत्तामा म घुम्दिनँ भन्यो भने दिदीबहिनीले भन्नुहोस् के हुन्छ पृथ्वी? पृथ्वी घुमेन भने के हुन्छ? 18 तारिक भयो राति नै छ, 19 तारिक आइसक्यो राति नै छ, 20 तारिक भयो राति नै छ, कुखुराहरू पनि छक्कै परे, पर्छ पर्दैन? पृथ्वी सबै छक्क पर्न थाल्यो। 21 तारिक भयो अँध्यारै छ, 25 तारिकदेखि त पातहरू ओइलाउन थाल्यो। के ओइलाउन थाल्यो? रुखको पातहरू ओइलाउन थाल्यो, अन्धकार भयो, रुवाबासी हुन थाल्यो। पृथ्वीले म घुम्दिनँ भन्यो भनेदेखि चाहिँ सम्पूर्ण पृथ्वी तलमा मृत्यु आउँछ। के आउँछ? मृत्यु आउँछ। हेर्दा हेर्दै सबै चिज ओइलाउँदै ओइलाउँदै उद्भिदहरू सबै कुरा मर्दै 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 जान्छ, सबै मान्छे मर्छ। अब राम्रो कुरा बुझ्नुहोस् है, सूर्यको वरिपरि घुम्दिनँ भने पनि त्यस्तो हुन्छ। यो पृथ्वी तलमा तत्काल सबै जग्गा मृत्यु आउँछ, कोही पनि बाँच्दैन, रुखपात केही पनि हुँदैन, त्यस्तो मृत्यु आउँछ। त्यसले गर्दा पृथ्वी तलमा जीवन आइबस्नु, हरियाली आइबस्नु, मान्छे जाति रमाउनु, धान पाक्नु, ऋतुहरू आउनु, चराचुरुङ्गी घुम्नु भनेदेखि चाहिँ सूर्यको वरिपरि पृथ्वी घुम्नै पर्छ भन्न सबजनाले, घुम्नै पर्छ, ऊ छुट्टी बस्न पाउँदैन। परमेश्वरले मान्छे जातिलाई लेसन सिकाउन चाहेको, पाठ सिकाउन चाहेको, मान्छे जाति जसरी पृथ्वीले नाइ नाइ घुम्दिनँ भन्यो भने पृथ्वी तलमा मृत्यु आउँछ, तर पृथ्वीको चाहिँ नाइ भन्ने क्षमता छैन, फ्रिडम अफ चोइस छैन। पृथ्वीलाई परमेश्वरले भनेको घुम्नु है भनेको घुमेको घुमेकै घुमेको घुमेकै, एकछिन यसो फर्केर पनि नहेरिकन घुमेको घुमेको छ। त्यति बेला घुम्नु भनेको पृथ्वीको पृथ्वी चाहिँ किन घुमाएको अरे दिदीबहिनीले भन्नुहोस् त? चुन्ने छान्ने क्षमता छैन भन्नुहोस्, छैन, त्यसले गर्दा ऊ घुमाइ घुमाइ गरेको। तर हाम्रो बडो बाउ भन्नुहोस् त, आदम भन्नुहोस् न, आदमले चाहिँ उसकोमा चाहिँ चुन्ने छान्ने क्षमता भएको थियो, उसले बुझ्नु पर्थ्यो, ऊ पनि परमेश्वरलाई केन्द्र बनाएर घुम्नु पर्थ्यो परमेश्वरको वरिपरि। अनि एक दिन उसले चाहिँ चुन्ने छान्ने क्षमताद्वारा भन्यो, घुम्दिनँ म, लागेको छ घुम्नु, घुम्दिनँ म भन्ने बित्तिकै सारा पृथ्वी अँध्यारो भयो, सारा पृथ्वी तलमा मर्ने भयो कि भएन? हो, याद गर्नुहोस्, कुरा चाहिँ यसरी बुझ्नुपर्छ। र जुन दिन मान्छे जातिले घुम्दिनँ भन्यो अथवा परमेश्वरलाई केन्द्र बनाउन चाहेन, केन्द्र बनाउन नचाहेको कारणले गर्दाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ म भनेको, के भनेको? मलाई, म। त्यसले त अर्को एउटा व्यक्तिले पनि म, मलाई भन्यो, परमेश्वरको वरिपरि होइन, म, मलाई, मेरो वरिपरि, मेरो वरिपरि सबै कुरा सुविस्ता हुनुपर्छ, मेरो वरिपरि धेरैवटा कुरा घुम्नुपर्छ, मेरो वरिपरि परिक्रमा गर। त्यसले गर्दा म भन्ने जब त्यो स्वर्गदूतकोमा आयो, आदमकोमा आयो, अनि आदमकोमा आएपछि सारा संसारको मान्छे मर्ने भयो। सारा संसारको मान्छेको केन्द्र चाहिँ परमेश्वर हुनुपर्ने म भयो। सबजना मान्छे के भयो? हो, सुन्नुहोस् है। अब म भनिसकेपछि चाहिँ अब यो म चाहिँ जबसम्म सरेन्डर गरेर हे परमेश्वर म तपाईँको वरिपरि घुम्छु भन्दैन, जेठा छोरा भएर पनि काम लाग्दैन, कान्छा छोरा भएर पनि काम लाग्दैन। यति चाहिँ बुझ्नु पर्यो। त्यसले त मण्डलीको समस्या चाहिँ तपाईँ आकाश र पताल देखाउनुहोस्, किसिम चिकन करी पकाएर खसीको मासु काटेर मिटिङ एटेन्ड गराउनुहोस्। जबसम्म जेठा छोरा र कान्छा छोराले चाहिँ संसारको कुनै पनि मण्डलीको एल्डरले चाहिँ अथवा त्यहाँको विश्वासीले चाहिँ म मेरो वरिपरि हो है, म परमेश्वरको वरिपरि घुम्नुपर्छ भनेर जबसम्म समर्पण गर्दैन तबसम्म समस्या कहिले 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 समाधान हुँदैन। तर आशा चाहिँ छ, कान्छाको चाहिँ आशा छ, अझै ठुलेको त आशा छैन। त्यसले गर्दा कहिले पनि 30 वर्ष 40 वर्ष सेवा गरेँ भनेर घमण्ड नगर्नु, बाइबलको कुरा बुझ्नुपर्छ। जब जेठाले पनि बुझ्छ, कि म भन्ने कुरा चाहिँ मेरो जीवनबाट निस्किनु पर्दो रहेछ। म चाहिँ परमेश्वरलाई केन्द्र बनाएर वरिपरि घुम्नु पर्दो रहेछ। यत्रो वर्ष सेवा गरेँ तर म भन्ने मेरो जीवनबाट गएन भने म चाहिँ घरबाट बाहिर निस्किने रहेछु भनेर बुझ्नुपर्छ। यसरी नबुझेको खण्डमा चाहिँ हरेक मण्डलीमा समस्या छ। एउटा त साँच्चीकै आज भाँडभैलो गरेर उत्पात देखाएर बाहिर गएको छ एउटा क्रिस्चियन, थामिन सक्नु भएको छ। एउटा ढुक्कै बाइबल चेपेर सेतो साडी लगाएर भित्र आएर सेवा गरिरहेको छ, हेर्दाखेरि राम्रो देखिन्छ, तर प्रेसर दिँदा मात्रै चल्काइन्छ। सबजना भन्नुहोस्, प्रेसर भन्नुहोस् त। त्यसले गर्दा म ग्याङटकमा पनि भन्छु, प्रेसर कुकर क्रिस्चियन भन्नुहोस्। हो, pressure cooker Christian. Pressure cooker क्रिस्चियनलाई चाहिँ प्रेसर दिँदाखेरि मात्रै सिटी लाग्छ, नभए चाहिँ बेला बेला गर्छ, साह्रै दियो भने चाहिँ गर्छ। त्यसले गर्दा भन्छ नि कतिजना, नचलाए लाटा सिधालाई नचला, उत्पात देखाउला है नचला भनेको चाहिँ सबै परिस्थिति चारैपट्टि अनुकूल छ भने, राम्रो छ भने मजा आउँछ, मजा आउँछ। जय मसीह भन्यो, चिकन राइस खायो, यता गयो उता गयो, त्यो चर्चमा मजा आउँछ। तर त्यहाँ एउटा कान्छा छोरा हुनुपर्छ। त्यो कान्छा छोराले प्रेसर बढाइदिन्छ। के बढाइदिन्छ? त्यति बेला जस्तै मयौँ भन्ने बाइबल बोक्नेहरू पनि गरेको देखिन्छ। हो, यो कुरा हो। त्यसले गर्दाखेरि अब म तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अब यो जुन चाहिँ केन्द्र छ, केन्द्र चाहिँ परमेश्वरको वरिपरि। सुन्नुहोस्, अब साँचो क्रिस्चियन चाहिँ कस्तो हुन्छ? अब सकिएर नि छोड्यो, किन समय छैन, आधी घन्टा गएको। साँचो क्रिस्चियन चाहिँ मण्डलीभित्र बढ्दै जाँदाखेरि चाहिँ उसकोमा के के हुनुपर्छ भन्दाखेरि, जस्तै भाँडिएर गएको होस्, जस्तै उपद्रव गरेर गएको होस्। अब मैले अघि भने जेठा छोरा चाहिँ 2 अध्याय भने कि भनिनँ? कान्छा छोरा घरमा आउने बित्तिकै जेठा छोराले के गर्यो? स्वागत जनायो कि दोष लगायो? अब रोमीको किताब 2 अध्यायको 1 पद, 2 अध्याय पढ्नुहोस्।
यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफैलाई दोषी ठहर्याउँदछौ।
हे न्याय गर्ने मानिस, जोसुकै भए तापनि बहाना छैन, गर्दछौ। हेर्नुभयो कति 29 पदमा के लेखेको छ? धेरै बेर सेवा गरिसकेपछि उसले जेठा कान्छा भाइ आउँदाखेरि दोष लगायो। के भनेर दोष लगायो? यसले बाहिर गएर वेश्यावृत्ति गरेर सम्पत्ति उडाएर आएको, यसले दोष लगायो लगाएन भन्नुहोस्? लगायो। यसो हेर्दाखेरि ठिकै गरे जस्तो। भरे लास्टमा 29 पदमा उसले के भन्यो? यत्रो वर्ष सेवा गरेँ, मुटुमा राखेको छ है सुन्नुहोस्, यत्रो वर्ष सेवा गरेँ कि एक दिन साथीसँग पार्टी मनाउनको लागि एउटा बाख्राको पाठो पनि देखाउनु भएन। चित्त दुखाएर सेवा गरेको रहेछ, मन दुखाएर सेवा गरेको रहेछ, म भन्ने गएको छैन रहेछ, उसले परमेश्वरलाई केन्द्र बनाएको छैन रहेछ। त्यसले गर्दा हामीहरूको जीवनकालमा हामीले परमेश्वरलाई केन्द्र बनाएर जब हामी बाँच्न थाल्छौँ तब हामी कसैलाई दोष पनि लाउँदैनौँ, म भन्ने कुरा हुँदैन। अनि यस्तो हुन्छ सुन्नुहोस्, त्यही त प्रभु यीशु मसीहले अब सक्न आँटिहाल्यो नि। प्रभु यीशु मसीहले प्रार्थना सिकाउँदा के गर्नुभयो भनेदेखि चाहिँ, जब तिमीले प्रार्थना गर्छौ यसो भन्नु, हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको नाम पवित्र गरियोस् भन्नु। पहिला नम्बर 1 प्रायोरिटी त्यसरी दिनु। पहिला तिम्रो प्रार्थना उहाँको नाममाथि होस्। पिता तपाईँको नाम पवित्र गर्नको निम्ति म बदनाम हुनुपर्छ केही फरक पर्दैन, लात घुस्सा खानुपर्छ केही पनि पर्दैन, मेरो घर पहिरोले लगोस् केही पनि पर्दैन, मलाई बुढीले धोका दिनु केही पनि फरक पर्दैन, मलाई मान्छेले जेसुकै भन्नु केही फरक, तर म चाहिँ खास उज्यालो भएकोदेखि बाँचेको नि कसको नामको लागि हो? त्यसरी बाँच्नुपर्छ, केन्द्र उहाँलाई बनाउनुपर्छ। अनि प्रभु तपाईँको नामद्वारा खानेकुरा आयो भने ठिकै छ, आएन भने पनि मन दुखाउनु छैन। कसलाई केन्द्र बनायो? कसैले मलाई इज्जत गरून् नगरून् मलाई मतलब छैन, तपाईँको नाम चाहिँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् भनेको माथि स्वर्गमा गडबड हुँदैन भन्नु सबजना। उहाँको राज्य यहाँ आएपछि गडबड हुँदैन, यहाँ उहाँको राज्यले यहाँ राज गरिबस्छ। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पुरा होस् भनेको चाहिँ स्वर्गदूतले इच्छा कसरी पुरा गर्छन्? तत्काल भन्नुहोस्, खुसीसँगले भन्नुहोस्, पुरापुरी भन्नुहोस्, इमिडिएटली भन्नुहोस्, जोयफुल्ली भन्नुहोस्, कम्प्लिटली भन्नुहोस्। स्वर्गदूतले त्यसरी इच्छा। त्यसले गर्दा पृथ्वी तलमा तपाईँ जे भन्नुहुन्छ म कुडकुडाउँदै होइन, स्वेच्छापूर्वक गर्छु, खुसीसँग गर्छु, आधा उधी गर्दिनँ, अपुरो गर्दिनँ, पुरापुरी गर्छु प्रभु पिता। त्यसले गर्दा तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्। अनि त्यो कुरा गर्नको लागि चाहिँ मलाई अलिकति गाँसी चारेक भन्नुहोस् त नेपालीमा। यस्तो यस्तो भाषा त सकियो, उहिले उहिले बोल्थ्यो अरे मान्छेले। कान्छा गाँसी चारेक खाएर जान भन्थ्यो उहिले हाम्रो आमाले। तातो खाएको जस्तो हुँदैन गाँसी चारेक भन्नुहोस् त सबजना, गाँसी चारेक। यो चाहिँ नेपाली शब्द हो नि उहिलेको हो। त अब त्यो प्रभुको इच्छालाई पुरा गर्न, उहाँको नामलाई पवित्र गर्नको लागि, उहाँको राज्य यहाँ ल्याउनको लागि चाहिँ मलाई के चाहियो? त्यसले गर्दा यसो सुरुबुरु काम गर्नु परेको छ। बिल्डिङ ढलाइ भए पनि हुन्छ, रोडको नाली सफा गर्ने भए पनि हुन्छ, हेडमास्टर भए पनि हुन्छ, घुस सर्न पाए पनि हुन्छ, यसो गाँसी चारे खानको लागि एउटा काम दिनुहोस् ल। तर अल्टिमेटली सबै कुराको क्लाइमेक्स स्याचुरेसन पोइन्ट चाहिँ के हो? तपाईँको नाम पवित्र गरियोस्। अब यो नभएपछि चाहिँ मान्छे जातिले उसको नाममा धक्का परेकोले गर्दा चित्त दुखाएर, रिस दुखाएर, मलाई यस्तो गरेनन्, मैले भनेको सुनेनन्, मलाई सल्लाहमा बोलाएनन्, म गएको छैन, यत्रो वर्ष हो, यो बिल्डिङ बनाउँदा कस्तो थियो सुरुमा मलाई थाहा छ, तिमीहरूलाई के थाहा छ र गरेर त्यो हुरुक हुरुक भएको कारण चाहिँ म मासिएको हुँदैन। त्यसले त घरमा परिवारमा जहाँसुकै पनि कचिङ्गल भयो भने पनि याद गर्नुहोस्, त्यो जस्तै सेतो साडी लगाएको दिदी होस्, जस्तै टाई सुट लगाएको अङ्कल होस्, म भन्ने कुरा नमासिएपछि चाहिँ कलङ्क निस्किन्छ, झगडा निस्किन्छ। म त्यस्तो विख्यात एकदमै पाप भएर बसेको हुन्छ हृदयमा। अनि मले चाहिँ एकदमै जग्गा ओगटेको कारणले गर्दाखेरि चाहिँ आज त्यो हत्तपत्त मर्न चाहँदैन। त्यसले गर्दा त्यो म चाहिँ लुकेर बसेको हुन्छ। त्यसले गर्दा अब म तपाईँलाई एउटा कुरा बताउँछु, मलाई दग्दिँदैन भने सुन्नुहोस्, म आरामै भित्र गएर सुतेको हुन्छ, भित्र कोठामा, मान्छेको भित्र कोठामा म मजाले सुतेको हुन्छ। अनि मलाई चाहिँ राम्रो वातावरण चाहिन्छ, सबैले जय मसीह भन्नुपर्छ, सबैले भनेको फट्टै मान्नुपर्छ, अनि टाइम टाइममा चिकन राइस पाकेको हुनुपर्छ, बेला बेला अलिकति डायबिटिक छ भने झोल हालेको भए पनि अलिकति बोसो फ्याँकेर खसीको मासु पनि पाकेको हुनुपर्छ, ठिक टाइममा गाडी आउनुपर्छ, ठिक टाइममा सबै कुराको सुविस्ता हुनुपर्छ। म सुतिरहेको हुन्छ भित्र, तर मलाई कसैले चलाइदियो भने चाहिँ म चाहिँ खिड्कीसम्म चाहिँ आइपुगिहाल्छु फेरि। त्यसले गर्दा याद गर्नुहोस्, त्यो म मरेको छैन भनेदेखि चाहिँ राम्रो वातावरण हुँदा चाहिँ विश्वासी ठिकै हुन्छ, तर त्यो मलाई बाहिर निकाल्नको लागि चाहिँ एक्सरे चाहिन्छ। एक्सरे भनेको चाहिँ प्रेसर दिनुपर्छ भन्नुहोस् त। हो, अब सुन्नुहोस्, त्यही त एउटा विश्वासी जति नै जति नै जति नै दामी वचन दिने किन नहोस्, चर्चमा डेडिकेटेड किन नहोस्, त्यसलाई एक्सरे गर्नको लागि चाहिँ कोही बेला ट्याक्सी ढिलो ढिलो आउनुपर्छ, फर्स्ट सिट बुक गरेको लास्ट सिट हुनुपर्छ, यस्तै के के प्रेसर दिनुपर्छ। प्रेसर दिँदाखेरि म अलिकति खिड्कीको छेउछाउ आउँछ, निकै निकै साह्रो पऱ्यो भने म बाहिर निस्किन्छ। त्यति बेला त्यो जति पनि पहिला स्पिरिचुअलिटीको नक्सा थियो त्यसलाई इङ्ग्लिसमा भिनियर भन्छ। भन्नुहोस् त, भिनियर भनेको चाहिँ त्यो बाहिर देखिने जुन चाहिँ झलक झिलिक थियो त्यो स्वात्तै जाँदा त भित्र त कुरूप पो रहेछ मान्छे त, त्यस्तो हुन्छ। त्यसले गर्दा हामीले नयाँ नियममा खालि आफूलाई भित्री मान्छेलाई ध्यान दिनुपर्छ। अनि अब मेरो पछाडि तपाईँले नाम बिर्सिनु भएन भन्नुहोस्, एमी कारमाइकल भन्नुहोस्। एमी कारमाइकल भन्ने फ्रान्सको केटी थिइन्। अनि त्यो फ्रान्सको केटीले यसरी सन्देश दिएकी थिइन् एकखेप, सुन्नुहोस् सुन्नुहोस्, कुनै मान्छेले ग्लासमा भरि गुलियो ओरेन्ज जुस हालेर लाँदैछ भने कल्पना गर्नुहोस्, ग्लासमा भरि के अरे कस्तो गुलियो भन्नुहोस् न, गुलियो ओरेन्ज जुस हालेर लाँदैछ भने कसैले आएर someone came and bump into it भनेको चाहिँ कसैले आएर ढिस्यौँ ठोक्यो चाहिँ भनेदेखि चाहिँ त्यो ग्लासबाट छचल्केर 4-5 थोपा बाहिर पोखियो। त्यसलाई चाटी हेर्नुहोस् त कस्तो हुन्छ टेस्ट, गुलियै हुन्छ। तर कसैले करेलाको जुस बोकेर लाँदैछ अनि लाँदा लाँदै लाँदा लाँदै कसैले ड्याङ्गै हिर्कायो, करेलाको जुस अलिकति घोप्ट्यो, चाख्नुहोस् त कस्तो हुन्छ। अब भन्नुहोस्, कसैले ठोक्काकोले गर्दा तितो निस्केको हो कि भित्रैबाट तितो थियो? हो, त्यसले गर्दा कसैले भन्छ मलाई रिस नउठाइदियोस् कि न मलाई चाहिँ त्यति चाहिँ भइहाल्छ, मलाई चाहिँ प्रेसर चाहिँ नगरिदियोस् हो। न म सबै कुरामा म साँच्चै होला मण्डलीमा म के के गर्नुपर्छ पैसा पनि दिन्छु हो, म सबै गर्छु पो त हो, मैले पहिला पनि गरेको, खोइ कहाँ छ मेरो रुमाल कहाँ छ हो, रुन्छ फेरि मान्छे। तर उसलाई चाहिँ नचलाइदियोस् अरे, नचलाइदियोस् अरे। त्यसले गर्दा विचार, त्यसले गर्दा 30 वर्ष 40 वर्ष चर्चमा योगदान पनि दिएको होला। उनले यद्यपि पत्ता लगाएको भए म भित्र एउटा म बस्छ, त्यो म विषालु छ प्रभु, त्यसलाई भित्र एउटा मार्नुपर्छ भनेर जानेको भए चाहिँ अब त्यो मलाई चाहिँ के के गर्नुपर्छ बाइबलमा लेखेको छ, त्यसो गऱ्यो भनेदेखि चाहिँ त्यो म चाहिँ तह लाग्छ। तर म चाहिँ तह लागेन भनेदेखि चाहिँ कान्छा छोरालाई देखि सहँदैन। त्यसले गर्दा चर्चमा ठुलो दाजुहरू अथवा बढेको आत्मिक मान्छेले सानोलाई सहन नसक्नुको कारण चाहिँ म मरेको हुँदैन। कैनले हाबिललाई डाहाले गर्दा मार्यो, फरिसीले प्रभु येशू मसीहलाई डाहाले गर्दा मारेको, सावलले दाउदलाई डाहाले गर्दा मारेको, म भन्ने मरेको थिएन। अनि हामीहरूको बिचमा म मर्दैन भनेदेखि अथवा त्यसलाई मार्नको निम्ति हामी चाहिँ कसरी चाहिँ प्रावधान लाउनु पर्ने त्यस कुरामा चाहिँ हामीले शिक्षा दिएनौँ भने हामीहरूको भित्र मरेको हुँदैन। अनि नमरेपछि चाहिँ तर कसरी मर्छ, अघि मैले एउटा सिकाएँ, प्रभु यहाँदेखि उता तपाईँलाई केन्द्रबिन्दु बनाएर बाँच्न चाहन्छु, सबै कुरामा तपाईँको वरिपरि घुम्न चाहन्छु। कोही मान्छेले अब मलाई आएर नराम्रो वचन लगायो भने पनि मेरो भन्नु केही छैन, तपाईँको अनुमतिद्वारा आएको हो। मैले केही कुरो पाएँ भने पनि तपाईँकोद्वारा आएको हो, केही कुरो खोसियो भने तपाईँद्वारा खोसिएको हो, म तपाईँलाई धन्यवाद दिन्छु भने अरूलाई दोस्याउने भ्याउँछ? भ्याउँदैन। त्यसले गर्दा पृथ्वी तलमा आदमले म भन्ने हुँदाखेरि परमेश्वरलाई केन्द्र नबनाउँदा पृथ्वी तलमा के आयो? मृत्यु आयो। त्यसले गर्दा एक दिन घामले छुटी बस्छु घुम्दिनँ भन्यो भने के आउँछ? त्यो त हामीले यति याद गर्नुपर्छ, प्रभु यहाँदेखि उता म तपाईँको वरिपरि घुम्छु, सब कुराको लागि म तपाईँलाई हेर्छु, मेरो भन्नु केही छैन भनेर जब हामी उहाँको वरिपरि उहाँलाई केन्द्र बनाएर घुम्छौँ, समस्याको समाधान भइहाल्छ। अब म त लामो हेर्दिनँ, यति नै हो, सक्यो पनि हो। अब लामो हेऱ्यो भने त हेर्नुहोस् न 9 बज्यो, मैले पनि बुद्धि लाउनुपर्छ। अब कुनै दिन आएर यो मलाई चाहिँ कसरी ठेगानामा लाउनु बाइबलमा राम्रो लेखेको छ, यस्तो राम्रो। आजकल हेर्नुहोस्, आजकल मैले यो कुरा बुझेँ, अब मलाई केही कसैलाई केही भन्नु पनि छैन, कसैसँग चित्त दुखाउनु पनि छैन हो। जे पनि हुन्छ परमेश्वरबाट हुन्छ। म वर्षभन्दा वर्ष एकदम बिग्रेको भाइ बहिनी कोही छ भने पनि म आफैलाई देख्छु, आफैलाई देख्छु त म, तपाईँ कसलाई देख्नुहुन्छ? म त आफैलाई देख्छु। त्यहाँदेखि म एउटा कुरा भन्न बन्द गर्छु। जोना राइस भन्ने इङ्ल्यान्डकै एकजना, इङ्ल्यान्ड हो कि अमेरिका हो, म गल्ती पनि हुनसक्छु, त्यो मान्छेले चर्चमा वचन दिँदै थियो अरे। वचन दिँदै गर्दाखेरि चर्चकै बाहिर बरन्डाको छेउबाट एउटा मान्छे मातेर त मुख छाड्दै, किसी मुख छाड्दै, एकदम कस्तो गतिग्रास भएर लुगा मैला हेरि नसक्नु राल सिँगा हुँदै मुख छाड्दै गयो अरे। अनि सबै विश्वासीले गरे अरे, भन्नु कस्तो रड्डी है, कस्तो घटिया है, कस्तो के के भनेको हेर न छ्या भनेर भने। तर त्यो जोना राइसले भन्यो अरे, There go I but for the grace of God भन्यो अरे। There go I भनेको चाहिँ मै हो, त्यो जाँदै गरेको मै हो, अलिकति पनि कम्ती छैन, खालि अनुग्रहले गर्दा म यहाँ पुलपिटमा छु, यो अनुग्रह नहुनु भनेदेखि म चाहिँ त्यही नै हो भनेको धेरैले बुझेको हुँदैन। त्यसले गर्दाखेरि हामीले जहिले पनि मत्तु देखौँ कि जत्तु देखौँ, जस्तो सुकै देखौँ, प्रभु म पनि कम त छैन, म पनि कम छैन भन्यो भने हामीले जहिले धुलोमा अनुहार राखेको हुन्छौँ, जहिले हामी लम्पसार परेका हुन्छौँ, आफ्नै बारेमा सोच्न भ्याउँदैनौँ, अरूको बारेमा हामी दोष लाउनै भ्याउँदैनौँ। अनि जहिले धुलोमा अनुहार टेकाएर हामी सुतेर दण्डवत गरेका छौँ भनेदेखि लड्ने कुरा पनि आउँदैन। तर जो चाहिँ खडा छु भन्छ त्यो लड्छ। त्यसले गर्दा हामीहरूको मण्डलीमा सबैभन्दा ज्यादा चाहिने चाहिँ शिक्षा चाहिँ यो मलाई कसरी मार्ने, यो म ठ्याप्पै शिक्षा लिन चाहँदैन, म होचिन चाहँदैन। अनि लास्टमा बाउले आएर दुईजनालाई सम्झायो। दुईजनालाई सम्झाउँदाखेरि कान्छो छोरा त भित्र पसिसकेको थियो, तर त्यत्रो लामो सेवा गर्यो। जेठा छोरा चाहिँ बाउले सम्झाउँदा सम्झाउँदै सम्झाउँदा सम्झाउँदै भित्र थियो कि बाहिर थियो? बाहिर थियो। त्यो त बाइबलले भन्छ धेरैजना पूर्व पश्चिमबाट आउँछन् परमेश्वरको राज्यभित्र पस्नेछन्, तर जो राज्यभित्रका छन् बाहिर उछिटिनेछन् भन्छ। त क्रिस्चियन हुनु भनेको चाहिँ 30 वर्ष 40 वर्ष चर्चमा बाँच्न पाइयो भने आफूलाई जाँच गर्ने र हेर्ने, आफूलाई निरीक्षण गर्ने मौका हो, त्यति हो, अरू केही पनि होइन। ल प्रभुले वचन बढाइमा आशिष दिएका हुन्। तपाईँ चाहना गर्नुहुन्छ भने चाहिँ प्रभुले यो मलाई मारेरै छाड्नुहुन्न। ल म यतिमै राख्छु है त।